मनाङ जिल्लाको यो बाटो अत्यन्त मोडयुक्त छ, अत्यन्त सुन्दर छ। पहाडहरू चाहिँ छन् यहाँ। अत्यन्त
जोखिमपूर्ण यात्रा छ।
यात्रा कठिन देखिएको छ, जोखिमपूर्ण देखिएको छ। यो निकै ठुलो पहाड छ। पहाडको डिल खोपेर यो बाटो निर्माण गरिएको छ र यो बाटो लामो भएको हुनाले सरसर्ती हामी बाटो मात्रै छायाङ्कन गर्दैछौँ। गीत लाउनु न एउटा।
भन्नुहुन्छ पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। हुन्छ तिमी मेरो ढुकढुकी बन्नुहुन्छ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। टर्निङ पनि घुचुर।
यता यता।
यहाँ यो शिलामा के लेखेको छ त्यो पनि लिनु है सर, ट्याक्क म रोकिदिन्छु यहाँ।
यता देशको चामे सडक निर्माण जिल्लामा दिवंगत हुनुभएका दैनिक जनताको
आयो यो बाटो खन्दा।
एली एली एली, मेरो कुरा सुन्न। त्यो केटी त अभिषेकको दिदी रहेछ यार।
कस्तो अनुभूति भइरहेछ त सरहरूलाई यो बाटोको? थिएन सीताको पूर्वै धरान, नौनी नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। थिएन सीताको पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। यहाँभरि एउटा पानीको सब एकचोटि भिडियो हेर्नु नै पर्छ सर।
अब हामी मुस्ताङ कटेर लमजुङतर्फ लाग्दैछौँ। मनाङ कटेर लमजुङतर्फ लाग्दैछौँ। यो बाटोको यहाँहरूले हेर्न सक्नुहुन्छ, यो निकै डरलाग्दो अवस्थामा छ। अहिले हामीले देखाएको एउटा शिलालेखमा यो बाटो बनाउँदा, खोपेर बाटो बनाउँदाखेरि करिब 12 जना भन्दा धेरै नेपाली सेनाका जवानहरूले यहाँ शहादत प्राप्त गर्नुभएको थियो। यति कठिन ठाउँबाट यो बाटो निर्माण गरिएको छ। यो मनाङ जिल्ला प्रवेश गर्ने बित्तिकै यो चाहिँ हामी देख्न सक्छौँ। यो अत्यन्त मेहनत गरेर नेपालमा विकास गर्न कति कठिन छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। तर नेपाली सेनाको अथक प्रयासले यति विकट ठाउँमा यस्तो पहाड खोपेर यसरी छङ छङ झर्ने खोला नदीहरूको बिचमा चाहिँ यो बाटो निर्माण गरिएको छ। यो यहाँ हामी देख्न सक्छौँ, यो बाटोमा करिब 2-3 मिटर भन्दा बढी पहाड खोपिएको छ र यो पहाड यति बलियो छ कि यसले अनन्त समयसम्म यसलाई थेगिरहेको छ र यो बाटो पनि अनन्तकालसम्म रहनेछ भन्ने हामीलाई लाग्छ।